नेपालको लोकतन्त्रको लागि सबभन्दा मुख्य बाधक भनेको राजतन्त्र नै हो। सरकारले आफ्नो औचित्य साबित गर्न नसक्दा त स्वतः सरकारले आफ्नो औचित्य गुमाइराखेको छ भन्ने अर्थ लाग्छ। र अब मैले सरकार आफै ढल्छ, अरूले चाहिँ धेरै ढाल्नु पर्दैन, किनकि यो सरकारको औचित्य छैन। हामीले पहिलोदेखि त्यही भनिरहेका थियौँ, तर सरकारले औचित्य साबित गर्न सकिरहेको छैन। मलाई एउटा साँचो कुरा हो, मुलुक फेरि एकपटक दुईटा विषयमा बहस चलिराखेको छ, मुलुक राजतन्त्रतिर कि मुलुक अझ उन्नत गणतन्त्रतिर भन्ने विषयमा बहस सुरु भइराखेको छ।
गणतन्त्र।
मेरो विचारमा यो बहसले अन्तत मुलुकलाई हानि गर्दैन, यो बहसले मुलुकलाई फाइदा हुन्छ भन्ने मेरो विश्वास छ। किनकि अब नेपाली जनता 21औँ शताब्दीका यो पनि धेरै हन्डर ठक्कर बेहोरेर आएको चाहिँ नेपाली समाज छ। यो समाजले राजतन्त्र, पुरातन व्यवस्थाको समर्थन गर्छ, त्यसमा सहमति जनाउँछ भन्ने मलाई लाग्दैन। मात्रै यसले, यो बहसले दलहरूलाई समीक्षित हुनको लागि, दलहरूलाई अझ जनताप्रति जवाफदेही बनाउनको लागि, दलहरूलाई अझ राष्ट्रप्रति जिम्मेवार बनाउँदै लोकतन्त्रलाई अझ उन्नत र सुदृढ बनाउने कुरामा नै यसले सकारात्मक नकारात्मक जे भए पनि योगदान पुग्ने मैले चाहिँ विश्वास लिएको छु, पहिलो कुरा। अब दोस्रो कुरा, सरकार हुनुको नाताले अहिले मुलुकलाई ठिक ढङ्गले सूचित गर्ने कुरा, यतातिर डेभिएट हुन, बहसलाई डेभिएट हुन नदिने कुरा, कन्फ्युजनमा मुलुक नपरोस्, समाज नपरोस् भन्ने कुराको निम्ति सबभन्दा बढी जिम्मेवार सरकार हुनुपर्थ्यो, सरकारको नेतृत्व गरिराखेका नाताले। अहिले राज्यको रिप्रेजेन्टेसन सरकारले गर्छ मूल रूपमा, भलै राज्यका विभिन्न चाहिँ अवयवहरू छन्, त त्यो सबैको पनि केन्द्रमा त सरकार छ। त त्यसकारणले यो समाजलाई सही ढङ्गले सूचित गर्ने, समाजलाई सही बाटोमा डोर्याउने, समाजकोमा हुने गलत गतिविधिहरूलाई बाट जनतालाई सजग बनाउने यो दायित्व सरकारको हुन्थ्यो। सरकार यहाँ कतै चुकिराखेको छ भन्ने मलाई महसुस हुन्छ, दोस्रो कुरा। अब तेस्रो कुरा, अहिले जे विषयमा बहस भइराखेको छ, मेरो विचारमा बाहिर सडकमा उतातिर छलफल हुन्छ भने त्यो त्यति अब मान्छेले आफ्नो धारणाहरू व्यक्त गर्छ, आफूलाई लागेका कुराहरू बोल्छ, सडकमा, घरमा, चिया पसलमा, सडकमा आफ्ना मतहरू अभिमतहरू राख्छ। तर हामी प्रतिनिधि सभाभित्र एउटा संवैधानिक व्यवस्था निकाय हो, संवैधानिक व्यवस्थाको तहत अन्तर्गत रहेर नै हामी काम गर्छौँ।
निकाय।
अब हाम्रो संविधानको व्यवस्था जनतामा अन्तर्निहित सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रको स्वाधीनता, यी विषयहरू संविधानका अपरिवर्तनीय विषयवस्तुहरू हुन्।
मान्यज्यू, अब
जनतामा अन्तर्निहित सार्वभौम सत्तालाई खण्डित गरेर कसैको जन्मसिद्ध अधिकारकै आधारमा जनतामा अन्तर्निहित सार्वभौम सत्तालाई बुझाइदिने, पुर्याइदिने ढङ्गले संवैधानिक निकायभित्र बहस हुनु र यो जुन रूपमा बहस भइराखेको छ, मलाई लाग्छ यसले हाम्रो संविधानको भावनामाथि कहीँ चोट पुर्याइराखेको छ।
जस्तै यो बहस जुन किसिमले तपाईँहरूले गरिराख्नु भएको छ, यो बहस मात्र भन्दा पनि अलिकति डर बढी देखिएको छ। किनकि प्रत्येक, चाहे त्यो सत्ता पक्षमा होस् प्रतिपक्षमा होस्, गणतन्त्रवादी दल भनिएकाहरू सशङ्कित देखिन्छन्, त्रसित देखिन्छन्, डराएको देखिन्छन्। ठाउँ ठाउँमा राजा केवल एकजना पात्रलाई ल आजको दिनमा त उहाँ एउटा नागरिक हो, उहाँको भाषालाई मात्र चाहिँ नि त्यति धेरै प्रायोरिटी दिनुपर्ने लाग्छ
यो तपाईँको भाषा भयो, तपाईँको भाषा भयो, यो तपाईँको भाषा हो, तपाईँको भाषा भयो। वाद विवाद, वाद प्रतिवाद, संवाद, वाद प्रतिवादहरू हुने, वाद विवादहरू हुने कुरालाई तपाईँले डराउने, डराएको अर्थमा व्याख्या त यो तपाईँको व्याख्या भयो, मलाई त्यस्तो लाग्दैन।
होइन? यो व्याख्या हाम्रो होइन कि अब हेर्नुहोस् न, जस्तो कि अध्यक्षदेखि लिएर एउटा केन्द्रीय सदस्यसम्म सबै एउटा व्यक्तिका पछाडि लागेका छन् होइन र?
यो होइन, मलाई त्यस्तो लाग्दैन। मलाई सोध्नुभयो भने त्यस्तो लाग्दैन, मलाई सोध्नुभयो भने त्यस्तो लाग्दैन। अब म यति मात्र भन्छु, संवैधानिक निकायभित्र होइन, संवैधानिक निकायभित्र एउटा यो संवैधानिक व्याख्या चाहिने जस्तो भइसक्यो यहाँ।
हाम्रो संविधान, हाम्रो गणतन्त्र यति यति कमजोर छ।
जनतामा अन्तर्निहित सार्वभौम सत्ता भने के हो? र त जनतामा अन्तर्निहित, म यो भन्दैछु, जनतामा अन्तर्निहित सार्वभौम सत्ता कुनै राजा महाराजहरूसँग सेयरिङ गर्न मिल्ने कुरा हो र?
त्यही त मान्यज्यू, जस्तै
यो मिल्दैन, मिल्दैन।
त्यही त हामीले सोध्दैछौँ, हाम्रो गणतन्त्र यति धेरै कमजोर छ, तपाईँले 10 वर्ष जनयुद्ध गरेर लिएर आएको गणतन्त्र यति धेरै कमजोर छ, डराउनु पर्ने?
त्यसकारण अन्तरिम मैले यो डराउने, फेरि तपाईँले डराउने कुरा गर्नुभयो। मैले के भने संवैधानिक निकाय, मेरो यता कुरा सुन्नु, मेरो यता सुन्नु न, संवैधानिक निकायभित्र संविधानको भावना विपरीत बहस हुने कुरा स्वाभाविक हो कि होइन भन्ने मेरो यति मात्र कुरा हो, एउटा कुरा।
ज्ञानेन्द्र शाह मात्र केन्द्रमा छन् कि अहिले हरेक दलको?
अब जहाँसम्म डराउने नडराउनेको कुरा त नेपाली जनता धेरै लोकतन्त्रको निम्ति धेरै हन्ड्रेड ठक्कर खाएर यहाँ आएको छ।
पक्कै पनि।
तपाईँले 7 सालदेखि 46 सालसम्मको आन्दोलनको तपाईँ हेर्नुभयो भनेपछि त्यसको एउटा सीमा थियो, एउटा प्रकृति थियो, एउटा चरित्र थियो, जहाँ नेपालको लोकतन्त्र राजतन्त्र सँगसँगै जान सक्दछ भन्ने मान्यता अन्तर्गत थियो नि। तपाईँ 7 सालको परिवर्तन, 7 सालको 7 46सम्मको आउँदा अब 59 60सम्म आइपुग्दाखेरिका सबै अनुभव हामीले त्यति बेला नै भन्यौँ, हामीले 48 सालदेखि नै भनेका थियौँ यो लोकतन्त्र र राजतन्त्र नेपालको कन्टेक्स्टमा सँगै जान सक्ने विषय होइनन्, सँगसँगै जाँदैनन् भनेर नै हामीले सामन्तवाद विरुद्ध, राजतन्त्र विरुद्ध निर्णायक सङ्घर्षको चाहिँ घोषणा गरे हो।
7 साल 36 या त फेरि 46 जे कुरा गरौँ। तपाईँहरूले त धारै चेन्ज गरिदिनु भयो।
जनयुद्ध भने त्यही सामन्तवाद विरुद्धको, राजतन्त्र विरुद्धको निर्णायक सङ्घर्षको घोषणा थियो। पछि त्यो कुरा त्यति बेला तत्कालीन संसदमा रहेका पार्टीहरूले अर्को ठक्कर खाइसकेपछि 59 सालपछिको अर्को ठक्कर खाइसकेपछि उहाँहरू पनि 62 सालसम्म आउँदा एउटा निष्कर्षमा पुग्नुभयो, नेपालको लोकतन्त्रको लागि सबभन्दा मुख्य बाधक भनेको राजतन्त्र नै हो भन्ने निष्कर्षमा उहाँहरू पुग्नुभयो र माओवादीसँगको सहकार्यमा आइपुग्नुभयो र 63 सालको संयुक्त जनआन्दोलन भएको हो। त्यसकारणले इतिहासको यो तितो वास्तविकतालाई, इतिहासको यो तितो यथार्थलाई मलाई लाग्छ कोही राजनीतिक पार्टीहरूले पनि न त बिर्सन सक्छ, न त आजको नयाँ र एउटा युवा वर्गले, अब यो युवा समुदायले पनि इतिहासको यो वास्तविकताबाट यो वास्तविकताबाट आफूलाई अलग गर्न सक्छ, युवाले पनि सक्दैन।
प्रतिगमनतिर जाने बाटो रहेन भन्ने कुरा हो। 63 वैशाख 10मा जुन सम्झौता भएको थियो त्यसमा चाहिँ के राजालाई चाहिँ बाइपास नै गर्ने थियो कि राजालाई पनि राख्ने स्पेस दिने भन्ने कुरा
63 गते के सम्झौता भएको थियो भन्ने कुराले त्यति बेलाको समग्र राजनीतिक आन्दोलन, त्यति बेलाको राजनीतिक शक्ति सन्तुलनलाई प्रतिनिधित्व गर्दैन।
होइन? त्यो तपाईँहरू त त्यहाँ हुनुहुन्थ्यो नि, के के भएको थियो त्यो भनिदिनुहोस् न, त्यहाँ के थियो?
63 12 गतेले चाहिँ त्यो प्रतिनिधित्व गर्दैन थियो, माओवादी त्यहाँ सहभागी थिएन। त्यस कारणले त्यसले चाहिँ तत्कालीन शक्ति सन्तुलनको हिसाबले पनि, त्यति बेलाको राजनैतिक परिस्थितिको हिसाबले पनि, जनअभिमतको दृष्टिले पनि त्यो 63 वैशाख 12 गते के सहमति भएको थियो भन्ने कुराले त्यति बेलाको राजनीतिक यथार्थलाई व्यक्त गर्न सक्दैन थियो र नै अब 63 सालको विस्तृत शान्ति सम्झौता मङ्सिर 5 गते त्यो विस्तृत शान्ति सम्झौता भयो र विस्तृत शान्ति सम्झौताबाट एउटा नयाँ कोर्समा चाहिँ अगाडि गएको हो।
अब 15 गतेबाट त फेरि राप्रपाले एउटा आह्वान गरेको छ कि अब यो देश फेरि एकचोटि गृहयुद्धतर्फ जान खोजेको, के लाग्छ तपाईँहरूलाई?
मलाई लाग्दैन गृहयुद्ध अब यो नेपाली जनताले यो बेहोरेरै आएको विषय हुनाले कुन नयाँ कुरा भइदिएपछि अब ए नयाँ कुरा केही हुन्छ कि भनेर मान्छे भ्रमित हुने कुरा पनि हुन्थ्यो। या त भ्रमित हुने ठाउँ पनि छैन। के राजतन्त्रको लागि
तपाईँहरूको पक्षमा जनता छन् भन्ने अझ पनि आशा छ?
तपाईँ के राजतन्त्रको पक्षमा चाहिँ नेपाली जनताले छ भन्ने ठान्नुहुन्छ?
होइन होइन, हामी राजतन्त्र पक्षमा होइन, तपाईँहरूको धारणा के छ भन्ने कुरा हो।
होइन, मैले त यही कुरा त भनिराखेको छु। नेपाली जनताले यत्रो अनुभव सिद्ध छ, अब नयाँ कुरा भइदिएको भए अहिलेसम्म कहीँ अभ्यास नभएको, नेपालमा प्रयोगै नभइसकेको अर्को कुनै प्रणालीको बारेमा कसैले बहस लिएर आएको भए त के हो कि त भनेर मान्छेले चाहिँ एकछिन भ्रमितै हुने अथवा चाहिँ त्यतातिर ध्यान दिने, कन्भिन्स हुने त्यो एउटा स्थिति हुन्थ्यो होला। अब राजतन्त्र रोज्ने कि नरोज्ने भन्ने कुरा यो नेपाली जनताको लागि नयाँ कुरा हो, न त नयाँ प्रयोग हो, यो गर्नुपर्ने विषय हो। त्यस कारणले नेपाली समाज र नेपाली प्रगतिको सबैभन्दा बाधक तन्त्र हो भन्ने कुरा नेपाली जनताले महसुस गरेर नै यो निष्कर्षमा पुगेको।
तर यो हल्लाले त तपाईँहरू सबै अब एक ठाउँमै आउने, राष्ट्रिय सहमतिकै सरकार बनाउने, नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, नेकपा एमाले एकै ठाउँमा आउने कुरा आइरहेछ,
अब त्यहाँबाट पछि फर्कन्छ मलाई त्यस्तो लाग्दैन। होइन, समस्या त्यो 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 लेभलमा आइसक्यो होइन, समस्या त्यहाँ आइपुगेको हो भन्ने लाग्दैन,
त्यस्तो दिन आउन सक्छ?
अहिले आउँदैन।
तीन दल एकै ठाउँमा बस्ने दिन आउँछ?
अहिले त्यो लेभलको थ्रेट फिल गरिहाल्नुपर्ने अवस्था चाहिँ छैन।
तर अध्यक्षजीको भाषण हेर्नुहोस् त, जतिखेर पनि त्यही किसिमको कुरा छ उहाँको हरेक भाषणमा चाहिँ ज्ञानेन्द्र शाह यो, ज्ञानेन्द्र शाह त्यो, ज्ञानेन्द्र शाह चोर, ज्ञानेन्द्र शाह वेश्यालयमा गए, के के भनिरहनु भएको छ।
होइन,
हेर्नु भएको छैन प्रतिक्रिया उहाँको, टिप्पणी हेर्नुहोस् त।
अहिले म अहिले अध्यक्षको कुरा यहाँ टिप्पणी गर्न आएको होइन, तपाईँले मलाई सोधिरहनु भएको छ, मैले मेरो कुराको बोलिराखेको छु।
अनि तपाईँ त जिम्मेवार हुनु पऱ्यो नि एउटा पार्टीको।
भनेपछि एउटा कुरा भन्नु नि त
तर एउटा कुरा यो राजनीतिक बहसकै विषय हो नि, राजनीतिक बहसकै सन्दर्भमा आएका विषयवस्तुहरू होला।
अब यो सरकार ढल्दैछ अहिले?
अब माओवादीले भने एउटा कुरा हो है, म तपाईँलाई त्यति स्मरण गराउँ, यो सरकार ढल्छ आफ्नै कारणले ढल्छ भनेर हामीले भनिराखेका थियौँ।
दिल्लीबाट त्यसै सङ्केत आइरहेछ हो अहिले आर्जुले चाहिँ
त्यसकारण यो होइन, सरकारले औचित्य साबित गर्न सकिराखेका छैन। पहिलो र दोस्रो पार्टीले किन सरकार बनाएको भन्ने कुराको औचित्य त नेपाली जनतालाई साबित गर्नुपर्छ नि त। पार्लियामेन्ट्री सिस्टममा पार्लियामेन्टभित्र पहिलो र दोस्रो पार्टीले सरकार बनाउने कुरा विशेष सन्दर्भ र परिस्थितिहरूमा मात्र हुने गर्दछ।
आर्जु राणाको दिल्लीको अहिलेको
र अहिले मैले यो अरू कहाँ अरू कुरा नजोड्नुहोस्, मैले यति मात्र भनिराखेको छु, पहिलो र दोस्रो पार्टी मिलेर सरकार विशेष परिस्थितिहरूमा बनाउँछन्, विशेष कामको लागि बनाउँछन्। त्यो कुन प्रयोजनको लागि बनाएको, के को लागि बनाएको र यसको औचित्य के हो भन्ने कुरा स्वयं सरकारले साबित गर्न सकिराखेका छैन।
त्यसो भए कहिलेसम्म, आयु कति छ, कति दिन, कति दिन, कति हप्ता?
जब सरकारले आफ्नो औचित्य, जब अब म यो क्यालेन्डर हेर्न त सक्दैन, म ज्योतिष पनि होइन, त त्यस कारणले म के भन्छु भने सरकारले आफ्नो औचित्य साबित गर्न नसक्दा त स्वत सरकारले आफ्नो औचित्य गुमाइराखेको छ भन्ने अर्थ लाग्छ। र अब मैले सरकार आफै ढल्छ, अरूले चाहिँ धेरै ढाल्नु पर्दैन, किनकि यो सरकारको औचित्य छैन। हामीले पहिलोदेखि त्यही भनिरहेका थियौँ, तर सरकारले औचित्य साबित गर्न सकिरहेका छैन। मलाई लाग्छ सरकार यही रूपमा त औचित्य साबित गर्न नसक्ने सरकारको रूपमा रहिरहनुहुन्छ।
नयाँ वर्षमा हामीले नयाँ सरकार देख्छौँ। त्यसो भए
म अहिले यही रूपमा यति समय चाहिँ यसो भन्नु र मैले त्यसरी हिसाब किताब गरेको छैन।
के देउवाजीलाई प्रधानमन्त्री बनाउन तयार हो तपाईँ?
मान्यज्यू
अहिले यो कोर्समा हामी लागेका छैनौँ। मैले यही भने सरकार अब ढलेछ भने के गर्ने भन्ने कुरा त्यसपछिका कुरा होलान्, अहिले हामी त्यो कोर्समा छैनौँ।
दिल्लीका त्यस्तै सङ्केत आइरहेछन्, दिल्लीबाट त्यस्तो सङ्केत आइरहेछ
ए तपाईँले आछ?
होइन? हजुरहरूकै मान्यज्यूहरूले भनिराख्नु भएको छ, यहाँहरूकै मान्यज्यूले अहिले यस्तो तर्क दिइराख्नु भएको छ कि
होइन, हामीलाई त छैन, हामीलाई छैन त्यसो। यदि तपाईँलाई आएको छ भने सेयरिङ गरिदिनु होला,
मान्यज्यू एउटा लास्ट,
होइन 6-7 दिन भयो हेर्नु न, परराष्ट्र मन्त्रीजी त्यहाँ जानुभएको छ दिल्लीमा चाहिँ दूतावासमा भेट्न खोजिराख्नु भएको छ, छैन केही प्रगति विवरण
सेयर गरिदिनु होला त्यो। त्यसकारण सरकार स्वयंले एजेन्डाबाट आफ्नो औचित्य साबित गर्न नसकेपछि, कर्मबाट आफ्नो औचित्य साबित गर्न नसकेपछि अब टिकिराख्नको लागि त अरू केही त फन्डा गर्नै पर्यो, त्यही फन्डामा लागिराख्यो होला सरकार, यही होला त कुरा।
मान्यज्यू एउटा लास्ट, आज मात्रै दुर्गा प्रसाईले हिजो समातिएको त्यो 25 करोड माओवादीको भनेर अभिव्यक्ति दिनुभएछ, यसप्रति के छ तपाईँको भनाइ?
के सोध्ने?
म उहाँलाई त्यो प्रमाणित गर्नको लागि चुनौती दिन्छु, यति हो। तर अब यसले चाहिँ उहाँको अब धेरै यस्ता कुरा गरिराख्नु भएको छ, कुनै कुरा उहाँले प्रमाणित गरिराख्नु पनि भएको छैन। अब यस्ता अप्रमाणिक कुराहरूको पछि लागेर समाजलाई मिसलिड गर्नु हुँदैन, समाजलाई दिग्भ्रमित पनि गर्नु हुँदैन। यस्ता अप्रमाणिक कुराहरू राहदारीको कुरा पछि समाजलाई डोर्याउनु हुँदैन।
हस्, धन्यवाद।
धन्यवाद।